अष्टावक्र गीता 20औं प्रकरण। सबै सङ्कल्प विकल्पबाट मुक्त आत्मज्ञानको मार्ग। जनक उवाच को भूतानि को देहो वा को वेन्द्रियाणि को वा मनः को शून्यं को च नैराश्यं परतस्वरूपे निरञ्जने को शास्त्रं क्वात्मविज्ञानं को वा निर्विषय मनः को तृप्ति को वितृष्णावं गतद्वन्द्वस्य मे सदा को विद्या को च वा विद्या क्वाहं को वेदं मम को वा वा क्वा बन्ध को च वा मोक्षे स्वरूपस्य को रूपेता को प्रारब्धानि कर्माणि जीवन्मुक्तिरपि को वा को तद्विदेह कैवल्यं निर्विशेषस्य सर्वदा को कर्ता को च वा भोक्ता निष्क्रियं स्फुरणे को वा सोपरोक्षं फलं वा को निस्वभावस्य मे सदा को लोक को मुमुक्षुर्वा को योगी ज्ञानवान को वा को बद्ध को च वा मुक्त सो स्वरूप रूपे हमद्वये को बद्ध को च वा मुक्त सो स्वरूपे हमद्वये को सृष्टि को च संहार को साध्यं को च साधनं को साधक को सिद्धिर्वा सो स्वरूपे हमद्वये को परमाता प्रमाणं वा को प्रमेयं को च प्रमा को किञ्चित को वा किञ्चिद वा सर्वदा विमलस्य मे को विक्षेप को चैकाग्रयं को निर्बोध को मूढता को हर्ष को विषादो वा सर्वदा निष्क्रियस्य मे को चैष व्यवहारो वा को च सा परमार्थता को सुखं को च वा दुःखं निर्विमर्शस्य मे सदा को माया को च संसार को प्रीतिर्विरति को वा को जीवः को च तद्वर्म सर्वदा विमर्शय मे को प्रवृत्तिर्निवृत्तिर्वा को मुक्तिः को च बन्धनं कूटस्थ निर्विभागस्यं स्वस्थस्य मम सर्वदा कोपदेशः को वा शास्त्रं को शिष्यः को च वा गुरु को चास्ति पुरुषार्थो वा निरुपाधे शिवस्य मे को चास्ति को च वा नास्ति क्वास्ति चैकं को चद्वयं बहुनात्र किमुक्तेन किञ्चिन्नो तिष्ठते मय। अर्थ, राजा जनकले आफ्नो जीवन मुक्त दशाको अनुभवको वर्णन गर्नुभयो। मेरो निरञ्जन स्वरूपमा पञ्चमहाभूत कहाँ, शरीर कहाँ, इन्द्रियहरू कहाँ, मन कहाँ, शून्य कहाँ, नैराश्य कहाँ, म सदा द्वन्द्वरहित का लागि शास्त्र कहाँ, आत्मज्ञान कहाँ, विषय रहित मन कहाँ, तृप्ति कहाँ र तृष्णाको अभाव कहाँ, विद्या कहाँ, अविद्या कहाँ, म कहाँ, मेरो कहाँ, बन्ध कहाँ, मोक्ष कहाँ, आफ्नै रूप त कहाँ, म सधैँ निर्विशेषलाई प्रारब्ध कर्म कहाँ, जीवन मुक्ति कहाँ, विदेह मुक्ति कैवल्य कहाँ, स्वभाव रहितका लागि कर्तव्य कहाँ, भोक्तृत्व कहाँ र निष्क्रियता कहाँ, स्फुरण कहाँ, प्रत्यक्ष ज्ञान कहाँ र फल कहाँ, निस्वरूप ममा अद्वैत कहाँ, लोक कहाँ, मुमुक्षु कहाँ, योगी कहाँ, ज्ञानवान कहाँ, बुद्ध कहाँ, मुक्त कहाँ, म निज स्वरूपमा स्थितका लागि अद्वैत कहाँ, सृष्टि कहाँ, संहार कहाँ, साध्य कहाँ, साधना कहाँ, साधक कहाँ र सिद्धि कहाँ। व्याख्या। यसरी यो प्रकरणमा राजा जनकले 14 श्लोकहरूमा आफ्नो जीवन मुक्त दशाको वर्णन गर्नुहुन्छ। म निरञ्जन स्वरूप हुँ, समस्त दोष रहित, त्यसैले पञ्चमहाभूत कहाँ, पञ्चीकृत शरीर कहाँ, इन्द्रियहरू कहाँ, यस्तोमा न शून्यवाद टिक्छ न निराशा नै रहन्छ। जनकले शरीरभन्दा पहिले पञ्चभूतको अस्तित्वहीन कुरा गर्नुभएको छ। महर्षिहरूको मान्यता अनुसार शरीर पञ्चकृत छ। आत्मज्ञान भएपछि शरीरप्रतिको आसक्ति समाप्त हुन्छ, पञ्चभूतप्रति रहेको आकर्षण पनि अभाव हुन्छ। पञ्चभूतका तन्मात्राहरूले नै इन्द्रियलाई विषयोन्मुख गरिदिन्छ, मनले इन्द्रियलाई विषयोत्पादन गरिदिन्छ। आत्मज्ञान भएपछि यिनको अभाव हुन्छ, न शरीरको भान हुन्छ, न मन, न इन्द्रिय, तब न आशा रहन्छ न निराशा रहन्छ। यस्तो लाग्छ सबैतिर शून्य छ, अरू केही छैन। जनक भन्नुहुन्छ मैले आशा र निराशा को बीचको बाटो लिएको छु, त्यही आत्मज्ञानको मार्ग हो। जब त्यो बाटो समाइन्छ, जब कुनै प्रकारका द्वन्द्व रहँदैनन्, कुनै सङ्कल्प रहँदैन, विकल्प रहँदैन, जब सङ्कल्प विकल्प दूर रहन्छ, त्यसमा प्रतीत हुने साधनको अभाव हुन्छ। मन शान्तिको उपाय यो हो, कुनै प्रकारका भटकाव नहोस्। जनक भन्नुहुन्छ शास्त्र कहाँ, यसको अर्थ हो शास्त्रले भटकाव दिन्छ, त्यसमा जे विद्यमान छ मत मतान्तर त्यसैले बुद्धि भ्रमित गर्दछ। मत मतान्तर पनि बुद्धि विलास नै हो। त्यसैले बुद्धि बुद्धिसँग ठोकिन्छ तब भ्रम उत्पन्न हुन्छ, द्वैतको भ्रम। द्वैतको भ्रम उत्पन्न भएपछि आत्मज्ञान हुन सम्भव छैन। द्वैत रहँदा आत्माको पलायन हुन्छ, आत्माको स्थिति रहँदा द्वैत रहँदैन। एकको अभावमा अर्काको भाव रहन्छ। मन छ भने विषय पनि छ, जति पनि विषयहरू छन् ती मनका विलास हुन्। विषयको आश्रय स्थान नै मनोभूमि हो, त्यो त्यसैबाट उत्पन्न हुन्छ, त्यसैमा बिलाउँछ। त्यसैले मन र विषयमा भिन्नता छ र मनुष्य जबसम्म मनको अधीनमा हुन्छ तबसम्म आत्मज्ञानको सम्भावना छैन। त्यसैले जनक भन्नुहुन्छ विषय रहित मन कहाँ, अर्थात् मन विषय रहित हुन कठिन छ। जस्तो मन हुन्छ त्यस्तै फल पाइन्छ। जब मानिस निष्पाप हुन्छ, आत्मज्ञानी रहन्छ, तब ऊ न अतृप्त हुन्छ न तृप्त, उसमा न तृष्णा रहन्छ न तृष्णाबाट विमुक्त हुन्छ। यो हो मध्य मार्ग, दुवै मार्गमा लागेको र दुवैको मध्यममा। आत्मज्ञानीमा दुवै भाव हुन्छ भनेर सोच्नु हुँदैन। यसको अर्थ हो उनीहरू दुवै भावबाट मुक्त छन्। आत्मज्ञानीलाई न विद्याको मतलब न अविद्या, अविद्यालाई घृणा गर्दैनन्, विद्यासँग प्रीति गाँस्दैनन्, किनभने आत्मा त यीबाट पनि पर छ। जनकले अर्को एउटा स्पष्ट कुरा भन्नुभएको छ, मेरो जुन निज स्वरूप छ त्यसमा रूपत्व छैन, त्यसको नाम पनि छैन। म न हुँ न मेरो हो, न बन्धन हो न मोक्ष हो। यो कुरा बुझौँ, ठुलो महत्त्वपूर्ण छ। निज स्वरूप भनेको आत्मा हो, त्यसको रूप छैन, आकार छैन, त्यो निराकार छ। आकार त शरीरको हुन्छ, त्यसैले नाम छ, रूप छ। देहानुभूति समाप्त भएपछि आत्मज्ञान हुन्छ अनि न म रहन्छु न मेरो। मलाई अहङ्कार भनिन्छ, अहङ्कार रहन्जेल मबाट छुटकारा हुँदैन, यो मेरो हो भन्ने भ्रान्ति रहिरहन्छ। अहङ्कारले बन्धनलाई मजबुत तुल्याएको छ। हामी पनि छुट्न नसकौँ भनेर बन्धन कसिएको हो। छुटकारा पाइयो भने स्थान कहाँ कहाँ टिक्ने? अहङ्कार गएपछि द्वैतको पलायन हुन्छ, द्वैत छ भने अहङ्कार जाँदैन। त्यसैले जनक भन्नुहुन्छ मैले छोडेँ अहङ्कारलाई, त्यसैले म र मेरो को अस्तित्व छैन, न बन्धन छ न मोक्ष। बन्धनको कारण अहङ्कार हो, मोक्षको कारण पनि यही हो। जब बन्धन रहँदैन मोक्षको अपेक्षा रहँदैन। मोक्ष उसैको हुन्छ जो बन्धनमा छ। आत्मा सधैँ बन्धन रहित छ, त्यसैले स्वभावत मुक्त छ। स्वभावत मुक्त भएका का लागि मुक्ति चाहिँदैन। आत्मा सबै विशेषताभन्दा पर छ, किनभने अद्वैत छ। त्यसैले जनक भन्नुहुन्छ म सबै विशेषताले रहित छु, त्यसैले मेरो स्थान प्रारब्ध कर्म पनि होइन। प्रारब्ध कर्मको प्रभाव ममा पर्नै सक्दैन। त्यो आत्मज्ञान भएपछि क्षीण हुन्छ। जब प्रारब्ध कर्म नै छैन भने जीवन मुक्तिको प्रश्न कहाँ? किनभने सांसारिक मनुष्यलाई प्रारब्ध कर्मले प्रभावित गर्छ। संसारमा अनासक्तसँग पनि यो हुँदैन। जब प्रारब्ध क्षय भएको छ भने तब जीवन मुक्ति स्वाभाविकै भयो, यसको अपेक्षा किन? प्रारब्धको क्षयसँगै जीवन मुक्ति स्वतः सिद्ध छ। त्यसको अपेक्षा छैन भने विदेह मुक्तिको आवश्यकता पनि छैन, स्वतः सिद्ध भयो। मनुष्यले शरीर छँदै मोक्षको अनुभव गरोस्, त्यही विदेह मुक्ति हो। समस्त दुःख, समस्त आकांक्षा र आशाहरूको निवृत्ति हुँदा शरीरप्रति प्रीति रहँदैन, अभ्यास अर्थात् मोह पनि रहँदैन। मन रहित भएको मानिस अवश्य बदलिन्छ। यही स्थिति हो स्वभाव नरहनु। सबै कर्मलाई स्वभावजन्य मानिन्छ, त्यसैले स्वभाव नरहँदासम्म कर्ताभाव पनि रहँदैन, न भोक्तापन नै रहन्छ। त्यो त सबै कर्मबाट निवृत्तिको सूचक हो। त्यसैमा निहित छ साँची भाव। कर्मबाट निवृत्त हुनु भनेको निष्क्रिय वा निकम्मा हुनु भनेको होइन। बाह्य कर्मबाट मानसिक स्फुरणको अभाव हुन्छ। मलाई यो गर्नु छ, त्यो पनि गर्नु छ भनेर सोच्दैन। यस्तो सोच भयो भने प्रवृत्तिले प्रवेश गर्छ। आत्मज्ञानी कुनै प्रत्यक्ष कर्मको विषयमा अन्जान बन्छ। उसको प्रवृत्ति आन्तरिक हुन्छ र आत्मसाक्षात्कारमा नै मग्न रहन्छ। कर्मको विषयमा प्रत्यक्ष ज्ञान नराख्ने, फलको भोगको अधिकारी बन्दैन। जब साधक निज स्वरूपमा स्थित हुन्छन् उनीहरूमा अद्वैत भाव पनि रहँदैन। स्वभावैले द्वैत रहित भावमा छ भने अद्वैत भावको अपेक्षा किन रहन्छ? द्वैत र अद्वैत भावको अभाव हुँदा लोकको पनि अभाव हुन्छ। उसलाई संसारको मतलब हुँदैन, तब त्यसको अभाव बराबरै भयो। लोकको अभाव छ भने मुमुक्षुपनको मोक्षको अभिलाषा पनि रहँदैन र योगाभ्यासको अपेक्षा पनि रहँदैन। अब उसलाई न सृष्टिको कामना रहन्छ, न संसारको, न निर्माणमा सुख हुन्छ, न विपत्तिमा दुःख हुन्छ। उसको दृष्टिमा साध्य र साधनको भेद मेटिन्छ। यसरी न साधक रहन्छ न सिद्धि, केवल आत्मज्ञान शेष रहन्छ। आत्मा स्वयं प्रकाश छ। जनक उवाच को प्रमाता प्रमाणं वा को प्रमेयं को च प्रमा को किञ्चित को नाकिञ्चित वा सर्वदा विमलस्य मे को विक्षेप को चैकाग्र्यं को निर्बोध को मूढता को हर्ष को विषादो वा सर्वदा निष्क्रियस्य मे को चैव व्यवहारो वा को च सा परमार्थता को सुखं को च वा दुःखं निर्विमर्शस्य मे सदा को माया को च संसार को प्रीतिर्विरति को वा को जीव को च तद्वर्म सर्वदा विमर्श्य मे को प्रवृत्तिर्निवृत्तिर्वा को मुक्तिरे को च बन्धनं कूटस्थ निर्विभागस्यं स्वस्थस्य मम सर्वदा कोपदेश को वा शास्त्रं को शिष्य को च वा गुरु को चास्ति पुरुषार्थो वा निरुपाधे शिवस्य मे को चास्ति को च मानास्ति को वास्ति चैकं को पर को च रद्वयं बहुनोत्र किमुक्तेन किञ्चिन्नो तिष्ठते मय। अर्थ, जनक भन्नुहुन्छ, सधैँ विमल रूपमा रहने ममा कहाँ प्रमाता प्रमाण कहाँ, कहाँ प्रमेय र कहाँ प्रमा, किञ्चित कहाँ अकिञ्चित कहाँ, म सधैँ क्रिया रहितको विक्षेप कहाँ, एकाग्रता कहाँ, अज्ञान कहाँ, मूर्खता कहाँ, हर्ष कहाँ, शोक कहाँ, म सधैँ विमर्श रहितका लागि व्यवहार कहाँ, परमार्थता कहाँ, सुख कहाँ, म सधैँ निर्मल स्वरूपका लागि माया कहाँ, संसार कहाँ, प्रीति कहाँ, विरति कहाँ, जीव कहाँ, ब्रह्म कहाँ, म सधैँ स्वस्थ र कुटस्थ एवं विभाग रहितलाई प्रवृत्ति कहाँ, निर्वृत्ति कहाँ, मुक्ति कहाँ, बन्ध कहाँ, म उपाधि रहितलाई के उपदेश, शास्त्र कहाँ, शिष्य कहाँ, गुरु कहाँ, कल्याण कहाँ, अस्ति कहाँ, नास्ति कहाँ, एक कहाँ, दुई कहाँ, अधिक भन्नुको के प्रयोजन जब ममा केही पनि उठ्दैन, मलाई कुनै वस्तुले प्रकाशित गर्दैन। व्याख्या। प्रमाको अर्थ हो बोध र प्रमाताको अर्थ हो बोधयुक्त। प्रमेय त्यो हो जुन प्रमाणको योग्य छ। प्रमाण त्यो साधन हो जसद्वारा कुनै वस्तुलाई सिद्धि गरिन्छ। नैयायिकको मतमा प्रमाणका चार भेद छन्: प्रत्यक्ष, उपमान, अनुमान र शब्द। वेदान्ती र मीमांसक यी चार भेदका अतिरिक्त दुई अन्य भेद पनि छन्, अनुपलब्धि र अर्थापत्ति। तर साङ्ख्यमा केवल तीन प्रमाण छन् मान्य छ: प्रत्यक्ष, अनुमान र आगम। प्रत्यक्ष त्यो हो जुन प्रकट रूपमा छ, त्यो मिथ्या कसरी हुन सक्छ? प्रत्यक्ष किङ प्रमाणम, जुन प्रत्यक्ष छ त्यसको के प्रमाण हुन सक्छ? अनुमान प्रमाण त्यो हो जुन लक्षणबाट सिद्ध हुन्छ, जस्तै धुवा छ भने आगो अवश्य हुन्छ, आगो बिना धुवा सम्भव छैन। अनुमान प्रमाणको यही हो लक्षण। उपमान प्रमाण त्यो हो जसलाई अन्य वस्तुको उपमा दिएर सिद्ध गरिन्छ। शब्द प्रमाणको तात्पर्य शास्त्रहरूका वचन एवं ऋषि, महर्षि, गुरुजन आदि श्रद्धेयजनका वाक्य हुन्, जसको वचन असत्यताको आशंका रहँदैन। आगम प्रमाणको अभिप्राय पनि यही हो। जनक राजा भन्नुहुन्छ, म स्वच्छ स्वरूप हुँ, मलाई कुनै प्रमाणको अपेक्षा छैन, किनभने म प्रमाता होइन। प्रमाता होइन भने प्रमाण, प्रमेय र प्रमाको पनि अभाव रहन्छ। त्यसैले म यी रहित हुँ, म केही पनि होइन। तर जनकको शब्द म केही पनि होइन, वास्तवमा त्यसको अर्थ म सबै थोक हुँ भन्ने बुझ्नुपर्छ। म अकिञ्चित छैनको तात्पर्य हो उनी आफूलाई सबै थोक मान्दछन्, आत्मज्ञानी हो। आत्मज्ञानीको भावनाले अद्वैतको समर्थन गर्दछ। उनी भन्छन्, जब म क्रियारहित हुँ भने विक्षेप हुन सक्दैन ममा।
न एकाग्रता नै हुन सक्छ, न अज्ञान नै हुन सक्छ। जब अज्ञान छैन भने मूर्खता पनि लुप्त हुन्छ। मूर्खता शून्य भएपछि मनुष्यमा हर्ष शोक पनि रहँदैन। हर्ष शोक एक धुरीका दुई छेउ हुन्। यसको उपस्थिति अज्ञान अवस्थामा हुन्छ। विमर्शहरू नष्ट हुँदा सबै व्यवहारको अभाव हुन्छ, परमार्थ पनि रहँदैन, सुख दुःख पनि रहँदैन, किनभने यी सबै शरीरका धर्म हुन्, आत्माको होइन। आत्माको ज्ञान भएपछि माया रहँदैन, संसार रहँदैन। मायाबाट संसार भयो। माया निर्वृत्त हुँदा संसार पनि निर्वृत्त हुन्छ। संसारबाट निर्वृत्त भएपछि न राग रहन्छ न विराग रहन्छ। जनक महाराज भन्नुहुन्छ आत्मज्ञान भएपछि जीव र ब्रह्मको भेद पनि रहँदैन। जब प्रवृत्ति र निर्वृत्ति छैनन् भने जीव ब्रह्मको भेद पनि समाप्त हुन्छ। तब न मुक्ति रहन्छ न बन्धन रहन्छ। आत्मज्ञान भएपछि शरीरसँग सम्बन्धित उपाधिहरूको पनि निवारण हुन्छ। त्यसबेला न शास्त्रको अपेक्षा हुन्छ न कुनै उपदेशको, किनभने आत्मा त स्वयं ज्ञान रूप हो। उसका लागि न कोही शिष्य छन् न कोही गुरु। जब यी सबैको अपेक्षा रहँदैन भने कल्याण त स्वयं सिद्ध छ र जुन स्वयं सिद्ध छ त्यसको अपेक्षा किन? जनक भन्नुहुन्छ अस्ति कहाँ नास्ति कहाँ। अस्ति अर्थात् आत्मा छ, तर उसलाई न आफू छको अपेक्षा छ न छैनको अपेक्षा। त्यो त भाव तथा अभाव दुवैबाट मुक्त छ। यसरी ज्ञानी मनुष्यहरू न एकसँग तात्पर्य राख्दछन् न दुईसँग। उसलाई कुनै गणनासँग मतलब छैन, त्यो एक्लै पनि सर्वत्र छ। त्यसैले एकको सीमामा बाँधिन्न। दुईलाई यसकारण मान्ने छैन कि द्वैतबाट आत्मज्ञानको सिद्धि हुँदैन। यसरी आत्मा व्यापक छ भन्ने सिद्ध हुन्छ। त्यो असीम छ। त्यसैले अनन्त रूपमा असङ्ख्य शरीरमा त्यो एक्लो विद्यमान छ। यो संसारमा एक आत्मा मात्र सत्य छ, बाँकी सबै असत्य। आत्मा स्वयं प्रकाश छ, त्यसलाई अन्य प्रकाशको आवश्यकता पर्दैन। कुनै अन्य वस्तुले यसलाई प्रकाशित गर्न सक्दैन। बुद्धको अन्य काल देखेर रोइरहेका प्रधान शिष्य आनन्दलाई बुद्धले भने, तिमी किन रुन्छौ? आनन्दको उत्तर बुद्धलाई आयो, तपाई हामीलाई छोडेर जाँदै हुनुहुन्छ, अब हामीलाई ज्ञानको प्रकाश कसले देखाउँछ? बुद्धले भने, आनन्द अप्पो दीपो भव, आफ्नो दीपक स्वयं बन। तिम्रो आत्मा स्वयं प्रकाश हो, त्यसलाई अन्य प्रकाशको आवश्यकता छैन। जनकले पनि यही भाव व्यक्त गर्नुभएको छ आफ्नो अन्तिम सूत्रमा, मलाई कुनै वस्तुले प्रकाशित गर्दैन, गर्नै सक्दैन, किनभने म स्वयं प्रकाश हुँ। अष्टावक्र गीता समाप्त। हरि ओम। ओम नमो भगवते वासुदेवाय। ओम अष्टावक्र ऋषाय नमः। ओम अष्टावक्र गीताय नमः। सम्पूर्ण संसारको जय होस्, सम्पूर्ण संसारलाई शान्ति मिलोस्, सम्पूर्ण संसारलाई आनन्द मिलोस्। जतिजनाले पनि यो भाग 1 देखि भाग 20 अर्थात् प्रकरण 1 देखि प्रकरण 20 सम्म सुन्नुभयो, उहाँहरू एकदमै धैर्यशील, एकदमै ज्ञानशील र एकदमै क्षमाशील व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको मङ्गल होस्, सबैको मङ्गल होस्, दृश्य जीव अदृश्य जीव सम्पूर्ण संसारको मङ्गल होस्, संसारको कल्याण होस्, संसारको भलाइ होस्, संसारको सुख प्रगति होस्, संसारमा सबै थोक को राम्रो होस् र सबै चिज राम्रो होस्। यो अन्तिम प्रकरण रहेको थियो। यसमा धेरै कुराहरू गल्ती हुन सक्छन्, ती गल्तीहरूलाई कृपया माफी दिनुहोला र यो संसारसँग पनि म दस औँला जोडेर दुई हातका म माफी माग्न चाहन्छु। अष्टावक्र गीता जो अष्टावक्र ऋषिले भन्नुभएको हो र जनक महाराजको प्रश्न उत्तर छ, म उहाँहरू दुवैको ऊर्जासँग म माफी माग्न चाहन्छु। मबाट केही गल्तीहरू भएका छन्। यहाँ म पढ्दाखेरि संस्कृतमा धेरै श्लोकहरू मैले उल्था गर्दाखेरि, उच्चारण गर्दाखेरि केही गलत पर्न गएका छन्। गलत भन्दाखेरि पनि त्यो व्याख्या जो मैले भन्दाखेरि थोडा थोडा शब्द तलमाथि हुन गएको छ, त्यसको लागि म क्षमा माग्न चाहन्छु र जो जसले सुन्नुभयो उहाँहरूले पनि मलाई क्षमा गरिदिनु होला र मैले दोस्रोचोटि भनेर पनि त्यो श्लोकलाई शुद्ध गरिदिएको छु। र यसरी अष्टावक्र गीता समाप्त हुन्छ र सबैको घर परिवारलाई राम्रो होस्, सबैको आत्मा सुखी रहोस्, आत्मामा सत्यको प्रकाश अझै उदित होस्, यही म चाहन्छु। हस्, नमो बुद्धाय, नमो भगवतो अरहतो सम्मा सम्बुद्धस्य। मङ्गल होस्, सबैको कल्याण होस्, स्वस्थ मुक्त होस्। धन्यवाद।